देखिन्छ होइन।
हजुर।
बर्खा लगाइसकेपछि त त्यो 13 सालमा बरु योभन्दा अलि सहज थियो होला होइन, अहिले त्यति गाह्रो छ अवस्था।
हजुर, त्यस्तो गाह्रो छ है, अवस्था डेन्जर छ।
अब हाम्रो चाहना भने त बाटो राम्रो होस् भन्ने नै हो होइन।
हजुर हजुर
यो सास्तीले, यो दुःखले, यो जुन सङ्घर्षले अहिले हामीले मोटरसाइकल लिएर गाडी लिएर हिँडिरहेको छौँ, यो सङ्घर्षले कोही पनि यात्रुहरू हिँड्नु नपरोस् भन्ने नै हो हाम्रो चाहना।
हजुर
र हामीले मात्रै चाहेर हुँदैन, राज्यले चाहनुपर्छ। काम भएको छ, जहाँ सजिलो छ त्यो ठाउँमा भइरहेछ, जहाँ अप्ठ्यारो हो वर्षौँदेखि अप्ठ्यारो चाहिँ अप्ठ्यारै मात्रै बाँकी रहेको छ।
हजुर, तपाईँको ज्यानको जोखिम पनि छ होइन, त्यही भएर अलिकति जानै पर्ने भए होइन, त्यस्तै समस्यै पर्ने भए मात्रै निस्कनु होला होइन, नभए त गाह्रो छ नि त।
हजुर हजुर, गाह्रो छ, धेरै गाह्रो छ।
कुन ठाउँबाट आउनुभयो?
हजुर, यहीँ बगुवाबाट हो।
कुन ठाउँबाट आउनुभयो? बगुवाबाट। के कार्यक्रम थियो? हजुर,
यही बाटो
यो बाटो कस्तो छ? तपाईँले कतिको चुनौती भइरहेछ?
मलाई असाध्यै चुनौती भयो। यो लगभग यो असार महिना लागेको छ नि, मैले अहिलेसम्म यो कान्तिलोकपथमै 19 क्यान दूध चाहिँ फालिसकेँ। मैले चाहिँ आयोजनालाई के भन्छु भने यो जुन अहिले राज्यको नीति जुन अहिले टेन्डर प्रस्ताव छ नि, जुन बिलोमा टेन्डर हाल्ने, यो टेन्डर बिलोमा टेन्डर हाल्न चाहिँ निषेध गर्नुपर्छ जस्तो लाग्छ।
हजुर,
यो बिलोमा टेन्डर हाल्नलाई चाहिँ यो बाटो नबनेको हो। उहाँहरूलाई चाहिँ के भन्नु, उहाँहरू नाफा कमाउन आउनु भएको छ, उहाँहरूले नाफा मात्रै नकमाउनु, सेवा पनि गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
सेवा गर्नु पर्यो होइन।
सेवा पनि गर्नु पर्यो, यहाँको जनताको के छ यथार्थ कुरा बुझेर होइन, काम गर्न कमाउनु नै पर्छ, तर कमाउन साथसाथै यहाँको चाहिँ सेवा पनि गरिदिनुहोस् भन्न चाहन्छु म। अवस्था यस्तो छ, यहाँ त अब बाटो ठुलो नभए नि यहाँ ग्राभेल मात्रै गर्दै हुन्थ्यो नि त अहिले बर्खाभरलाई।
आदरणीय दर्शकवृन्द, जनसंवाद.com को आजको यो विशेष श्रृङ्खलामा हामी अहिले कान्तिलोकपथ सडक खण्डमा आएका छौँ र पृष्ठभूमिमा यहाँहरूले देख्न सक्नुहुनेछ छ्पेली बगुवा खण्डमा पहिरो ठुलो रूपमा छ। आदरणीय दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ यो जति पनि यहाँ सवारी साधनहरू चलिरहेको छ, त्यो सवारी साधनहरू कुन कुन अवस्थाले चलिरहेको छ यहाँहरूले स्पष्ट रूपमा यहाँ देख्न सक्नुहुन्छ। कति चाहिँ यहाँ खाल्डोहरू भइरहेको अवस्था छ, पानी जमिरहेको अवस्था छ हो, माथिबाट ढुङ्गा आउँछ थुप्रिन्छ, माटो आउँछ थुप्रिन्छ, बालु आउँछ थुप्रिन्छ, यो बाटो बन्द हुन्छ। अब यहाँ सवार गर्ने यात्रुहरूलाई कतिको समस्या रहेछ, कतिको शास्ति रहेछ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई हामीले भिडियो मार्फत देखाइरहेको छौँ। 2013 सालमा राजा महेन्द्रले शिलान्यास गरेको यो बाटो अहिलेसम्म पनि पक्की बनाउन सकेका छैन, तर वर्षौं सालमा करोडौं रुपियाँको बजेट विनियोजन हुन्छ। त्यो करोडौं रुपियाँको बजेट बिचौलियाको हातमा पुग्छ कि नेताको हातमा पुग्छ कि कार्यकर्ताहरूको हातमा पुग्छ कि कसको हातमा पुग्ने हुन्? उनीहरूको हातमा पुग्ने भएर पनि होला यो बाटोको अवस्था यस्तो भएको छ। यहाँहरूले म प्रत्यक्ष रूपमा यहाँ देखाउन चाहन्छु, यस्तो हिलो, यस्तो खाल्डाखुल्लीको अवस्था छ। यसमा सबै पक्ष बाटोको विषयमा धेरै सोच्नुपर्ने देखिन्छ। यहाँ स्थानीय निकाय छन्, यहाँ प्रदेश छन्, यहाँ सङ्घीय सरकार छ, सबै तिनै तहका सरकारले चाहिँ विशेष रूपमा यो बाटोको लागि चाहिँ पहल गर्नुपर्ने अवस्था देखिन्छ। यस बाटो भएर सवार गर्ने जति पनि यात्रुहरू छ, त्यो यात्रुहरूको विचारहरू पनि हामी प्रत्यक्ष रूपमा यात्रुहरूसँग पनि कुराकानी गर्न गइरहेका छौँ। कुन ठाउँबाट आउनुभयो?
चापा गाउँबाट।
चापा गाउँ। कहाँ पुग्नुहुन्छ?
म मन्थली।
मन्थली। घरै मन्थली हो कि?
हजुर हजुर
ए, अनि छ नि यो बाटो छ, यो 2013 सालमा राजा महेन्द्रले शिलान्यास गरिएको बाटोमा सुधार कतिको पाउनुभयो?
हजुर। सुधार हिउँदमा हेर्दा त अलिअलि सुधार देखिन्छ होइन।
हजुर हजुर
बर्खा लगाइसकेपछि त त्यो 13 सालमा बरु योभन्दा अलि सहज थियो होला होइन, अहिले त्यति गाह्रो छ अवस्था।
हजुर, त्यस्तो गाह्रो छ है, अवस्था डेन्जर छ।
अब हाम्रो चाहना भने त बाटो राम्रो होस् भन्ने नै हो होइन।
हजुर हजुर
यो सास्तीले, यो दुःखले, यो जुन सङ्घर्षले अहिले हामीले मोटरसाइकल लिएर गाडी लिएर हिँडिरहेको छौँ, यो सङ्घर्षले कोही पनि यात्रुहरू हिँड्नु नपरोस् भन्ने नै हो हाम्रो चाहना।
हजुर,
र हामीले मात्रै चाहेर हुँदैन, राज्यले चाहनुपर्छ।
राज्यले चाहनु पर्यो। वर्षेनी करोडौं रुपियाँ बजेट चाहिँ यहाँ यो बाटोको लागि छुट्टिन्छ र त्यो करोडौं रुपियाँ बजेट चाहिँ ठेकेदार बिचौलियाहरूले नेताहरूको गोजीमा भर्ने हो नि त।
अब सबै त त्यसो भएन होला होइन,
प्रगति त खासै देखिरहेको छैन भन्छ नि।
त्यही त प्रगति त खासै छैन। राज्यले जति बजेट छुट्याएको छ त्यो छुट्याएको बजेट साँच्चीकै वास्तवमा यो बाटोमा खर्च भएको थियो भने बाटोको हालत आजसम्म यही अवस्थामा चाहिँ रहँदैन थियो।
हजुर।
तैपनि अब केही हदसम्म कामै नभएको त भन्न मिल्दैन।
अब हेर्न सक्नुहुन्छ, यसरी सवार गर्नु छ यात्रुहरू, कति डेन्जर छ।
त्यही त, अनि त्यही
माथिबाट एउटा सानो ढुङ्गा खसे पनि
तलतिर माथितिरको अवस्था हेर्दाखेरि त हिँड्नै नमिल्ने अवस्था छ नि, गाह्रो छ।
गाह्रो छ। आफ्नो साधन जोगाउनु कि आफ्नो ज्यान जोगाउनु कि, होइन?
त्यही त, यो बाटोलाई अब कस्तो हो भने काम भएको छ, जहाँ सजिलो छ त्यो ठाउँमा भइरहेछ, जहाँ अप्ठ्यारो हो वर्षौँदेखि अप्ठ्यारो चाहिँ अप्ठ्यारै मात्रै बाँकी रहेको छ।
हजुर। अप्ठ्यारो जति छोडिया छ, सजिलो ठाउँमा चाहिँ उनीहरूले बजेट प्रयोग भएको छ, होइन?
सजिलो जहाँ जहाँ सजिलो छ ठेकेदारलाई कहाँनिर काम बढी देखाउन सकिन्छ त्यो ठाउँमा मात्रै काम भएर जहाँ अप्ठ्यारो हो, जहाँ दुर्घटना भइरहन्छ वर्षै साल त्यो ठाउँ भने चाहिँ वर्षौँदेखि यस्तै छ र यस्तै रहन्छ धेरै वर्षसम्म भन्ने लाग्छ मलाई। यो राज्यसँग मैले केही आश गर्न सकिरहेको हस्, धन्यवाद।
हस्, ल हस् हस्, शुभ यात्रा। कुन ठाउँबाट आउनुभयो?
म सर्लाहीबाट।
सर्लाहीबाट।
हजुर, काठमाडौँ।
कहाँ पुग्नुहुन्छ? काठमाडौँ। यो रोडको नाम थाहा छ?
रोडको नाम त थाहा थियो, बिर्सिहालेँ।
थाहा छैन। तपाईँ सर्लाहीबाट यो हेटौँडा हुँदै आउनुभयो, बाटो कस्तो लाग्यो?
हजुर, बाटो त अहिले धेरै खराब भएको छ, पानी परेर।
हजुर। अलिकति बाटो हिजो आज बर्खा मास छ होइन, बर्खा मासमा तपाईँको पहिरो जाने, माथिबाट ढुङ्गा खस्ने सम्भावना हुन्छ, तपाईँको ज्यानको जोखिम पनि छ होइन?
हजुर
त्यही भएर अलिकति जानै पर्ने भए होइन, त्यस्तै समस्यै पर्ने भए मात्रै निस्कनु होला होइन, नभए त गाह्रो छ नि त।
हजुर, गाह्रो छ, धेरै गाह्रो छ।
दर्शकवृन्द, यहाँहरू देख्न सक्नुहुनेछ सरकारी नम्बर प्लेट भएको गाडी आइरहेको छ। त्यो कुन निकायको त्यो गाडीसँग हामीले प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहन्छौँ। कुन ठाउँबाट आउनुभयो?
हजुर, यहीँ बगुवाबाट हो।
कुन ठाउँबाट आउनुभयो? बगुवाबाट। के कार्यक्रम थियो? हजुर,
यही बाटो हेर्न गएको।
यो बाटो कस्तो छ? यहाँबाट एउटा गाडी गइरहेको छ, एउटा सरकारी गाडी। रोक्नुभन्दा पनि बल्ल जफतले अलिकति रोके जस्तो गरेर गाडी कुदिरहेको अवस्था छ। हामीसँग, हाम्रो मिडियासँग चाहिँ छलेर हिँडिरहेको, जवाफ दिन नसकेको र जवाफदेही हुन नसकेको अवस्था यहाँहरूले हामीले देखाइहाल्यौँ, दृश्यमा देखाइहाल्यौँ। उहाँ बोल्न पनि चाहनु भएन। यस्तो छ यहाँको बाटोको अवस्था, यहाँहरूले देख्न सक्नुहुन्छ। अब बर्खा मासको समय छ, कतिखेर ढुङ्गा खस्छ, कतिखेर पहिरो जान्छ भन्ने कुरा नै यहाँ थाहा नभएको अवस्था छ। र त्यसै कारण पनि यो जुन कान्तिलोकपथको बाटो वर्षेनी करोडौँ अरबौँ रुपियाँ बजेट यहाँ छुटिन्छ र त्यो पैसा यो बाटोमा प्रयोग भएको छ या नेताहरू, ठेकदारहरू, बिचौलियाहरूले चाहिँ खाइरहेको अवस्था छ। कुन ठाउँ पुगेर आउनुभयो?
अन्त छपेली
सबैले। के थियो काम?
काम त के भने व्यवसाय,
व्यवसाय। के व्यवसाय गर्नु?
म चाहिँ यो किसानको दुधको चाहिँ बजारीकरण गरिदिन्छु।
बजारीकरण। अब किसानको दुध बजारसम्म पुर्याउने जिम्मा यहाँको छ।
हजुर, मेरो छ।
तपाईँले कतिको चुनौती भइरहेछ?
मलाई असाध्यै चुनौती भयो। यो लगभग यो असार महिना लागेको छ नि, मैले अहिलेसम्म यो कान्तिलोकपथमै 19 क्यान दुध चाहिँ फ्यालिसकेँ।
19 क्यान
आजको लगभग 16 गते भयो
भनेपछि तपाईँले किसानको दुध पोखेर गयो,
गयो। किसानको दुध फ्याल्न परेको अब किसानलाई नि पऱ्यो, मास्टरलाई नि पऱ्यो,
घाटा त किसानलाई पर्यो नि, मास्टरलाई पनि पर्यो, बेहोर्नु पर्यो तपाईँले।
मैले नि बिगार्नुपर्छ, के के हदमा किसानलाई नि घाटा छ
किसानले 50% बेहोर्नु पर्यो, तपाईँले 50% बेहोर्नु पर्यो।
पऱ्यो।
अब यो बाटोको अवस्था यस्तो छ, यो बाटो बनाउने जुन आयोजनालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मैले चाहिँ आयोजनालाई के भन्छु भने यो जुन अहिले राज्यको नीति, जुन अहिले टेन्डर प्रस्ताव छ नि, जुन बिलोमा टेन्डर हाल्ने, यो टेन्डर बिलोमा टेन्डर हाल्न चाहिँ निषेध गर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
यो बिलोमा टेन्डर हाल्नलाई चाहिँ यो बाटो नबनेको हो। यो कम बिलोमा टेन्डर हाल्छ र अनि उसले चाहिँ राम्रो ठाउँ बाटो खन्छ। अहिले यो टेन्डर खुलाउँदा नि घनमिटरले टेन्डर खुलाउँदो रहेछ होइन, अनि उसले जहाँ सजिलो छ, जहाँ घनमिटर बढी पुग्छ त्यहाँ काम गरिदिँदो रहेछ। त्यसले गर्दा अहिले हामीलाई यो अप्ठ्यारो ठाउँमा बाटो नबनेको अवस्था देखिन्छ अहिले चाहिँ।
अनि कतिपय निर्माण व्यवसायीहरूले टेन्डर खुलाउँदाखेरि टेन्डर उनीहरूले बिड गर्छ, बिड गरिसकेपछि उनीहरूले बिलोमा बिड गर्यो होइन, बिलोमा बिड गर्दाखेरि जब वैशाख सुरु भयो अनि मात्र काम सुरु हुन्छ, अब यहाँको बाटो भनेको वैशाख र जेठ मात्रै चल्ने हो।
हजुर हजुर, पैसा जेठमा जाने।
अहिले असार लाग्यो, अहिले मुस्किलले गाडीहरू गुडिरहेको अवस्था, तपाईँहरूले गाडी गुडाइरहेको अवस्था छ।
अहिले त धेरै गाह्रो नि।
अब यो ती निर्माण व्यवसायीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्नु, उहाँहरू नाफा कमाउनु आउनु भएको छ, उहाँहरूले नाफा मात्रै नकमाउनु, सेवा पनि गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
सेवा गर्नु पर्यो होइन?
सेवा पनि गर्नु पर्यो। यहाँको जनताको के छ यथार्थ कुरा बुझेर होइन, काम गर्न कमाउनु नै पर्छ, तर कमाउन साथसाथै यहाँको चाहिँ सेवा पनि गरिदिनुहोस् भन्न चाहन्छु म।
बजेट अनुसार काम देखिनु पर्यो।
बजेट अनुसार काम देखिनु पर्यो। जस नेताहरू र चम्चेहरूलाई मात्रै बजेट के अरे यो बजेटहरू चाहिँ बाँडिनु भएन भन्ने कुरो
नेता चम्चे कार्यकर्ता भयो, बिचौलिया भयो, यिनीहरूको मात्र पेट भरिनु भएन।
भएन।
यहाँ विशेष गरेर जनताको लागि, किसानको लागि काम गरिदिनु पर्यो, देखिने काम हुनु पर्यो।
काम देखिने काम हुनु पर्यो। अब यो अहिले यो पहिरोमा जुन अहिले हामी यो अवस्था यस्तो छ, यहाँ त अब बाटो ठुलो नभए नि यहाँ ग्राभेल मात्रै गर्दै हुन्थ्यो नि त अहिले बर्खाभरलाई।
हजुर,
यहाँ ग्राभेल मात्रै भए यहाँ मान्छेलाई सहज हुन्थ्यो।
हो।
यहाँ चाहिँ रात मान्छे कतिपय गाडीहरू राति नै यहीँ बस्नु पर्ने अवस्था छ, गाडी नचढेर अब ग्राभेल मात्रै गर्ने। अहिले
अब यही बाटोको कारण चाहिँ वर्षेनी तपाईँको एक दुईजना दुर्घटनामा परेर मृत्यु भइरहेको अवस्था छ।
हो, त्यही त वर्षै साह्रै मान्छे यहाँ दुर्घटना परेको छ, सवारी साधन मान्छे अकालमा मृत्यु वरण गर्नु परेको छ। यसलाई चाहिँ मध्यनजर गरेर स्थानीय तह प्लस यो तिन तहको सरकार छ, तिनै तहको सरकारले चाहिँ समन्वय गरेर काम गर्नु पर्यो भन्ने हो मेरो।
हस्, धन्यवाद, धन्यवाद।